नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। चैत वैशाख वसन्त ऋतुको मौसम। वसन्त ऋतुको आगमनसँगै बिस्तारै गर्मी बढ्न थालेको छ। सुक्खा मौसममा हावाहुरी बढी चल्छ। यस्तो बेला आगलागीको जोखिम बढी नै हुने गर्छ। असावधानी, दमकलको पहुँच नहुनु, पानीको भण्डारण नहुनु, बिजुलीको मुख्य स्विच पाइप पर्ने ठाउँमा नराखिनु जस्ता कारणले आगलागी नियन्त्रणमा आउन सक्दैन। यस्ता घटनाले आगलागीको जोखिम बढाउँदै गएका छन्। आगो लागेपछि निभाउन गाह्रो हुन्छ। त्यसैले आगोबाट बच्न पूर्व तयारी गर्नु सबैभन्दा उत्तम हुन्छ। आउनुस् अब सुरु गरौँ आजको कार्यक्रम। आगलागीले वर्षेनी धेरै घर जल्ने गरेको छ। ठूलो परिमाणमा धन सम्पत्ति नाश भइरहेको छ। सयौं बासिन्दा वासविहीन हुन्छन्। धेरैको ज्यान जान्छ। नियन्त्रणको व्यवस्थित उपाय र बेलैमा तत्परता नदेखाइँदा क्षति बढी हुने गरेको छ। अपवाद बाहेक सामान्यतया मानिसकै हेलचक्राइका कारण यस्ता घटना बढी हुन्छन्। सबैभन्दा पहिले हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौं।
गर्मी मौसमको सुरुवातसँगै मुलुकमा आगलागीको घटना बढ्न थालेको छ। गत साता ताप्लेजुङ सदरमुकाम फुङलिङमा लागेको आगोका कारण 80 भन्दा बढी घरहरू जलेर क्षति भए भने सयौं परिवार विस्थापित भए। त्यसको केही दिनपछि सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वडा नम्बर 6 को दलित बस्तीमा आगलागी हुँदा एक वृद्धको मृत्यु भयो भने झण्डै 80 घरहरू नष्ट भए। यसै साता पर्यटकीय नगरी पोखराको न्यू रोडमा पनि भीषण आगलागी भई ठूलो धनमालको नोक्सानी भयो। तर गर्मी मौसमको सुरुवातसँगै आगलागीको घटना बढेको यो पहिलो पटक भने होइन। हरेक वर्ष सुक्खा यामको सुरुवातसँगै देशका विभिन्न भागमा यो नियति दोहोरिने गरेको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 2071 साल वैशाख 1 गतेदेखि चैत्र 17 गतेसम्म मुलुकमा 790वटा आगलागीका घटना भएका छन्। यी घटनाका कारण 69 जनाको ज्यान गएको छ भने 61 जना गम्भीर घाइते भएका छन्। 934वटा घर पूर्ण रूपमा क्षति हुँदा 171 परिवार विस्थापित भएका छन्। यी घटनाहरूले 1 अर्ब 62 करोड भन्दा बढी रुपैयाँ बराबरको आर्थिक क्षति भएको छ। यी घटनापछि पीडितलाई राहत र पुनर्स्थापना कार्यमा सरकारी तथा गैर सरकारी क्षेत्रबाट विविध कार्यहरू भए तापनि आगलागी हुनै नदिने उपायहरूमा भने यथोचित ध्यान दिन सकिएको छैन। आगलागी नियन्त्रणका लागि राज्य र स्थानीय निकायको क्षमता अभिवृद्धि गर्नु जरुरी त छ नै, यो सँगै आगलागी हुनै नदिन के कस्ता पूर्व तयारी गर्न सकिन्छ भन्ने बारेमा भने सबै सजग र सचेत हुन जरुरी छ। अधिकांश स्थानहरूमा हुने आगलागीका घटनामा मानवीय त्रुटि र लापरवाही प्रमुख कारक तत्त्व बन्ने गरेका छन्। तथ्याङ्कहरूलाई आधार मान्ने हो भने आगलागीका 90% भन्दा बढी घटना मानिसको असावधानीका कारण हुने गरेका छन्। आगलागी नियन्त्रणका लागि के गर्न सकिन्छ त? खाना पकाउन वा आवश्यक काममा आगोको प्रयोग होसियारी साथ गर्नुहोस्। केटाकेटीलाई आगो र आगोका स्रोतहरूबाट टाढा राख्नुहोस्। सलाई, लाइटर, मट्टीतेल जस्ता आगोले सजिलै सल्किने वस्तु सुरक्षित र बालबालिकाले नभेट्ने गरी राख्नुहोस्। हुरी बतास चलेको समयमा आगोको प्रयोग नगर्नुहोस्। आगोको प्रयोग गरिसकेपछि अगेना, चुलो वा आगो बलेको ठाउँमा राम्ररी पानी हालेर निभाउने अथवा ग्यासको रेगुलेटर बन्द गर्ने बानीको विकास गर्नुहोस्। यी सामान्य कुराहरूमा सावधानी अपनाउन सके मात्र पनि आगलागीको जोखिम धेरै कम गर्न सकिन्छ। तर आगलागी भइहालेमा तत्काल नियन्त्रण कसरी गर्ने भन्ने बारेमा समुदाय सचेत हुनुपर्छ। आपतकालीन योजनाको निर्माण गर्नुपर्छ। आगलागीको जानकारी छरछिमेक र गाउँ समुदायमा तत्काल पुर्याउने, घटना भएपछि बारुण यन्त्र कार्यालयमा जानकारी दिने, सामूहिक सहभागिता र बचावटको लागि स्थानीय प्रविधिको उपयोगको ज्ञान तथा जनचेतना अभिवृद्धिमा जोड दिने जस्ता कार्य गर्न सकिए आगलागीको क्षति कम गर्न सकिन्छ।
तर के हामीले यस्तो अभ्यास गरेका छौँ? हाम्रो राज्यको ध्यान यतातर्फ पुगेको छ? हालैका दिनमा मुलुकका विभिन्न क्षेत्रमा भएका आगलागीका घटना र ठूलो क्षतिले यसको जवाब खोजिरहेछ।
मुलुकभर पछिल्लो समय आगलागीका घटना बढिरहेका छन्। बेलैमा नियन्त्रण गर्न नसक्दा आगलागीको क्षति बढी हुने गरेको छ। आगलागी भइसकेपछि नियन्त्रण प्रयासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गृह मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद ढकालसँग आगलागीको जोखिम, पूर्व तयारी र नियन्त्रणमा केन्द्रित भई कुराकानी गरेका छौँ। अब प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अहिले सुक्खा मौसम, धेरै आगलागीका घटनाहरू पनि भइरहेका छन्। त्यसलाई रोक्नको लागि अथवा जोखिम न्यूनीकरणका लागि सरकारले चाहिँ अहिले गरिरहेको पूर्व तयारीका कामहरू के के छन्?
अब अहिले गृह मन्त्रालयले अब यो अहिले मात्र नभएर प्रतिवर्ष गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाबाट प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई समय समय जानकारी पठाउने र एउटा सार्वजनिक सूचना पनि जारी गर्छ। बर्खाको बेला बाढी सम्बन्धी कुराहरू र अहिले चाहिँ सुक्खाको मौसममा आगलागीका घटनाहरू हुने, आगलागीका घटनाहरू हुन नदिनको लागि यी यी उपायहरू अवलम्बन गर्नु भन्ने किसिमले चाहिँ यसरी सूचना सार्वजनिक रूपमा सूचना जारी गरेको हुन्छ, जुन कुरो यहाँहरूको माध्यमहरूबाट पनि अब प्रिन्ट मिडियाबाट अथवा अन्य चाहिँ श्रव्य दृश्यबाट पनि आइराखेको अवस्थाहरू पनि छ। त्यति हुँदा हुँदै पनि के हुँदो रहेछ भन्ने मानिसहरूको सचेतता अथवा चाहिँ सावधानी सतर्कताको अभावले गर्दाखेरि अब यस्ता घटनाहरू चाहिँ घट्दा रहेछन्।
नागरिक आफै सचेत हुनु एउटा कुरा भयो, सँगसँगै नागरिकको जनधनको रक्षा गर्नु दायित्व फेरि सरकारको पनि हुन आउँछ होइन? त्यस हिसाबले अब क्षति आगलागी भयो, घटना भयो, तर क्षति बढी भएको क्षतिलाई त कम गर्न अथवा न्यूनीकरण गर्न त सकिन्छ नि।
अब यहाँलाई चाहिँ अब सरकारको नीतिको कुराहरू चाहिँ गर्दाखेरि सरकारले अहिले चाहिँ यो जुन अग्निशमक यन्त्रहरू अथवा चाहिँ दमकलहरू चाहिँ हाम्रो स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्छ र त्यसको व्यवस्था चाहिँ प्रत्येक त्यहाँ भएको स्थानीय निकायहरू अथवा नगरपालिकाहरूले त्यसको व्यवस्था गर्नुपर्ने हुन्छ। र कसो छ भने सरकारको तर्फबाट कुनै पनि स्थानीय निकायहरूले 10% मात्रै उहाँहरूले चाहिँ लगानी गर्नुभयो भने 90% जति अनुदान सरकारले दिएको छ। 90% अनुदान सरकारले दिँदा दिँदै पनि स्थानीय निकायबाट त्यस्ता कतिपय दमकलहरू कति ठाउँमा चाहिँ दमकल किन्न सकिराखेको अवस्थाहरू देखिँदैन। त्यसले गर्दाखेरि सरकारले गरेन भन्ने किसिमको कुराहरू छैन।
जस्तो नगरपालिका, हरेक नगरपालिकामा दमकल अनिवार्य हुनुपर्छ भन्ने त सरकारको पनि छ नि त्यसमा होइन?
हजुर, हो, छ।
तर नगरपालिकाहरूले दमकल किन्न नसकेका हुन् अथवा उनीहरूले नै चासो नदेखाएका हुन् भने त फेरि पनि यहाँहरू जस्तो गृह मन्त्रालय अन्तर्गत जुन विपद व्यवस्थापन समिति हुन्छ जिल्लाहरूमा, तिनीहरूलाई सचेत गराउने दायित्व त फेरि यहाँहरूको काँधमा पनि त आउँछ नि।
हामीले चाहिँ गरेका छौँ। अब गृह मन्त्रालय अन्तर्गत भन्नुहोस् न, अब त्यो जुन प्रमुख जिल्ला अधिकारी जिल्लामा जिल्ला दैव प्रकोप उद्धार समितिको चाहिँ संयोजक पनि हुने भएको हुनाले जिल्लामा हुने त्यस्ता घटनाहरूको सन्दर्भमा, तिनीहरूको पूर्व तयारीको सन्दर्भमा अथवा तिनीहरूको बेलामा चाहिँ घटनाहरूको उद्धारको बेलामा अथवा त्यसभन्दा पछाडि पनि हुने पुनर्निर्माणमा चाहिँ त्यो समिति चाहिँ सक्रिय हुन्छ नै, भइराखेको अवस्थाहरू पनि छ। तर चाहिँ हामीसित चाहिँ दमकलहरू अब खरिद प्रक्रियाको जटिलताको कारणले हो वा चाहिँ अब रकमै 10% रकमै पुर्याउन नसकेको कारणले गर्दाखेरि हो, त्यो कुराहरू चाहिँ हुन सकिराखेको छैन। र यसमा गृह मन्त्रालयले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसित चाहिँ त्यसको समन्वय पनि गर्ने कामहरू पनि गरिराखेको छ। हो, यहाँले भन्नुभएको कुराहरू क्षमता हामीसित चाहिँ निश्चय नै कम छ, साधन स्रोत पनि अभाव छ। तर अन्यत्र मन्त्रालयहरूको पनि अवस्थाहरू बुझ्दाखेरि साधन स्रोतहरू चाहिँ अलिकति अभावै हुने भन्ने कुराहरू भएको हुनाले तत्काल अब फेरि व्यक्तिहरूको के हुन्छ भन्दाखेरि अब यस्तो घटनाबाट चाहिँ घटना घटिहाल्छ, घटेपछि चाहिँ अब उनीहरू चाहिँ अब घरबारविहीन भइहाल्छन्। भइसकेपछि सरकारले दिने जुन मापदण्ड हो अनुसारको मापदण्ड अनुसारको राहतहरू चाहिँ सरकारले दिन्छ, त्यो त निश्चय नै अपर्याप्त हुन्छ। अरू अरू मुलुकहरूमा यस्तो जुन घटनाहरू घट्छन् त्यसको लागि चाहिँ बिमाको व्यवस्था हुन्छ। उनीहरूले आफ्नो घरको आग लागेको अथवा त्यहाँ भएको धनको सम्पत्तिको उनीहरूले बिमा गरिराखेका हुन्छन्।
यसमा चाहिँ यहाँ चाहिँ सबै कुरा सरकारले नै ध्यान दिनुपर्ने अवस्था छ।
अहिले चाहिँ सरकारले सबै कुराहरू सरकारले दिनुपर्ने हुन्छ। जस्तै यहाँले चाहिँ भन्नुभयो अब हामीले ताप्लेजुङ र चाहिँ डडेलधुराको लागि चाहिँ पुनर्निर्माणको लागि चाहिँ के कस्ता किसिमका पुनर्स्थापना गर्ने सन्दर्भमा के कस्ता कार्यक्रमहरू गर्ने भन्ने कुराहरू त्यसमा छलफल हुँदैछ भएर त्यो अब त्यो जान्छ। अब त्यो निश्चय नै अब यो यसैको लागि भनेर चाहिँ छुट्याइएको रकम पनि हुँदैन। फेरि पुनः हामीले चाहिँ अब अर्थ मन्त्रालयसित अनुरोध गर्नुपर्ने हुन्छ, क्याबिनेटको विषय हुन्छ यो पनि दिने भन्ने कुराहरू। फेरि पुनर्निर्माण भन्ने कुराहरू तत्काल पनि हुँदैन। अब सरकारी काम प्रक्रियाहरूमा चाहिँ कानुन पुर्याएर कानुन सम्मत हुनुपर्छ। अब यसले गर्दाखेरि पनि अलिकति समय त लाग्छ नै, तर व्यक्तिहरूले चाहिँ तत्काल सरकारबाट सबै चाहिँ उ गर्ने अपेक्षा गर्ने र अनि एउटा सानोतिनो कुराहरूमा पनि अब यस्ता सञ्चार माध्यमहरूले पनि सानोको कुराहरूलाई पनि एकदम हाइलाइट गरेर बढी चाहिँ देखाइराख्दाखेरि चाहिँ सरकारप्रतिको वितृष्णा पनि बढाउने, अब सरकारले सहयोग गरेको छ भन्ने किसिमको कुराहरू देखाउन भन्दा पनि चाहिँ अलिकति अलिक कता कता चाहिँ त्यो हो कि भन्ने किसिमको कुरो पनि हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी पनि निराश हुन पुग्छौँ कहिलेकाहीँ चाहिँ अब यो सञ्चार माध्यमहरूले चाहिँ दिँदा गर्दाखेरि।
गृह मन्त्रालयले उद्धार र राहतको क्षेत्रमा प्रशंसनीय काम गर्ने गरेको छ होइन? जस्तो सिन्धुपाल्चोकको घटना भनौँ अथवा कोशीबाढीको घटना भनौँ, हरेक कुरामा उद्धार र प्रतिकार्यमा तपाईँहरू केन्द्रित हुनुहुन्छ। अहिले पनि आग लागेको घटनामा पनि यसै गरी उद्धार र राहतमा तत्कालको तत्काल क्षति नहोस् भन्नको लागि गर्न सकिने कामहरूमा गृह मन्त्रालयको क्षमता कतिको छ?
होइन, त्यो त मैले भने नि मापदण्ड अनुसार त हामीले तत्काल प्रमुख जिल्ला अधिकारीलाई चाहिँ अधिकार छ, यहाँबाट पैसा पनि जान पर्दैन, त्यहाँ कोष छ, जिल्ला दैवी प्रकोप उद्धार कोष छ, त्यसमा चाहिँ नियमित रूपमा यहाँबाट हामीले चाहिँ पैसा पठाइराखेका हुन्छौँ। एउटा चाहिँ निश्चित फन्ड उहाँहरूको कमी हुने बित्तिकै उहाँहरूले केन्द्रबाट मागिहाल्नुहुन्छ र त्यो फन्ड चाहिँ नियमित भइराखेको हुन्छ। त्यसकारण चाहिँ त्यो
त्यो कोष त्यो अनुसारको चल्यो कि चलेन अथवा विपद जोखिम न्यूनीकरणका कामहरू पनि भयो कि भएनन्, क्षति नहोस् भन्नको लागि उनीहरूले के गरे भन्नेमा अनुगमन कसरी हुन्छ?
होइन, अनुगमन त हुन्छ नै। यो विशेष गरी यो कोष चाहिँ उद्धारको लागि मात्रै हो, घटना घटिसकेपछि राहत दिने किसिमको कोष हो। अब त्यसमा चाहिँ पूर्व तयारीसित सम्बन्धित र पुनर्निर्माणको चाहिँ यसमा चाहिँ यो कोषमा हुँदैन। त्यसकारण चाहिँ हामीले के हो भन्दाखेरि यो एउटै निकायले मात्रै गरेर हुने कुराहरू होइन, त्यसमा चाहिँ अरू निकायहरू पनि यसमा इन्भल्भ हुन्छन्। जस्तै स्थानीय निकायसित यो चाहिँ जुन पूर्व तयारीको पाटो चाहिँ सङ्घीय मामिला मन्त्रालयले हेर्नुपर्छ, प्रतिकार्यको काममा चाहिँ गृह मन्त्रालयले हेर्नुपर्ने हुन्छ।
पूर्व तयारीको पार्ट भएन
त्यसभन्दा पछाडिको घटना घटिसकेका कुराहरू पुनर्निर्माण पुनर्स्थापनाका कुराहरूमा चाहिँ सहरी विकास मन्त्रालयले यसमा चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ पुरानो जुन थियो हाम्रो दैव प्रकोप उद्धार ऐन भन्ने 2039 को थियो जुन थियो, त्यो उद्धारमा मात्रै सीमित भयो भनेर अब यो त भनेको एउटा पुरै साइकल हो, यो एउटा चाहिँ चक्र हो, यसलाई चाहिँ सबै मन्त्रालयको सबैको जिम्मेवारीभित्र पर्छ र एउटा चाहिँ समष्टिगत रूपमा चाहिँ एकीकृत रूपमा चाहिँ यस्ता कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भनेर अहिले एउटा नयाँ ऐन पनि ड्राफ्ट भएको छ र त्यो ड्राफ्ट चाहिँ अहिले संसदमा पुगेको अवस्थाहरू छ।
त्यो अब ऐन आएपछि हुने कुराहरू धेरै होला होइन। अहिले पनि अब जस्तो पूर्व तयारीको काम, जस्तो दमकलकै कुरा गरौँ, यो त सङ्घीय मामिला अन्तर्गत पर्छ भनेर यहाँहरूले भन्ने होइन, अनि फेरि रेस्पोन्सको पार्ट हाम्रो हुन्छ भनेर यहाँहरूले भन्ने, त्यसो गर्दाखेरि कोअर्डिनेसन नहुँदाखेरि पनि अहिले समस्या देखिएको हो त।
होइन, यस्तो छ। अब यहाँले भन्नुभयो अब रेस्पोन्स नै दमकल भनेको त अब रेस्पोन्स प्रतिकारमै प्रयोग हुने कुरा हो। पहिला त गृह मन्त्रालय अन्तर्गतै थिए दमकलहरू है, दमकलको पार्ट यतैतिरबाट थियो। अब कतिपय ठाउँमा त हामीहरूकै गृह मन्त्रालय अन्तर्गतकै चाहिँ प्रहरीहरूले अथवा सशस्त्र प्रहरीहरूले ती दमकलहरू पनि प्रयोग गरिरहेको अवस्थाहरू पनि ती परिचालन गर्ने काम चाहिँ प्रहरीले नै गरिराखेको अवस्थाहरू पनि छ।
जस्तो कुनै ठाउँमा आगो लागि भए पनि सेना र प्रहरी नै हो तत्काल पुग्ने भनेको होइन।
हो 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 हो।
अग्नि नियन्त्रकहरू परिचालन गर्ने चाहिँ कसले?
अब त्यो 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 त चाहिँ स्थानीय निकायले
फेरि त्यता गयो कि, त्यही भएर समस्या यहीँनिर हो होइन।
हो। समस्या चाहिँ भए पनि त्यस्तो चाहिँ छैन। साधन भएको अवस्थामा त त्यो तत्काल सूचना पाउने बित्तिकै त ती दमकलहरू त चाहिँ त्यसो रोकिएर अथवा चाहिँ समन्वयको अभावले चाहिँ काम नगरेको अवस्थाहरू त छैन, मात्र हामीसित अपर्याप्तको कारणले हो, अपर्याप्तता छ।
होइन, सूचना पाउने बित्तिकै।
अपर्याप्तता भएको कारणले गर्दाखेरि चाहिँ एक ठाउँको अलि टाढा जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हो। अब कुनै ठाउँमा तपाईँ यहीँ काठमाडौँमा हेर्नुभयो भने कस्ता गल्लीहरू छन् जहाँ चाहिँ हाम्रो दमकलै जान नसक्ने पनि छ। हाम्रो चाहिँ जुन जीवनशैली छ अथवा चाहिँ हाम्रो निर्माण शैली छ त्यो पहिलाको पुरानो परम्परागत रूपमा भएको त्यसले पनि अप्ठ्यारो पारिराखेको छ तत्काल रेस्पोन्स गर्नुपर्ने किसिमको कुराहरू। र अहिले चाहिँ मन्त्रालयले पनि, स्थानीय विकास मन्त्रालयले पनि यसमा आफ्नो चाहिँ पुरै जोड गरेको छ र चाहिँ अब हुन त अझसम्म आइसकेको छैन र स्थानीय विकास मन्त्रालयले पनि अब यसलाई चाहिँ यो यस्तो किसिमको चाहिँ अवस्थामा चाहिँ एउटा विभागै खडा गरेर यसलाई चाहिँ अलि राम्रै किसिमले चाहिँ हेर्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू पनि चाहिँ सङ्घीय मामिला मन्त्रालयले पनि त्यतातिर चाहिँ रणनीतिहरू अथवा आफ्नो नीतिहरू त्यतातिर केन्द्रित गर्दैछ।
अघि यहाँले काठमाडौँ उपत्यकाको पनि कुरा गर्नुभयो होइन, काठमाडौँ उपत्यका एकदमै जोखिमयुक्त सहर। काठमाडौँमा हुन सक्ने यस्तो सम्भावित क्षतिलाई आङ्कलन गरेर यसलाई कसरी यसको जोखिम न्यूनीकरण गर्ने भनेर सरकारले, तपाईँहरू जस्तो गृह मन्त्रालय जुन फोकल मिनिस्ट्री भयो, तपाईँहरूले गर्न सक्ने काम चाहिँ के हो, अब के गर्नु?
हामीले चाहिँ अहिले यस्तो अलि ठुला भूकम्पहरूको अवस्था आयो भने सर्च एन्ड रेस्क्युको लागि चाहिँ टिमहरू बनाउने भनेर चाहिँ हामीले भनिसकेका छौँ। त्यो कार्यक्रम, त्यो कार्य अगाडि पनि बढिराखेको अवस्थाहरू पनि छ। अब जस्तै चाहिँ खुला क्षेत्रहरू पनि चाहिँ हामीले चाहिँ बनाइराखेको अवस्थाहरू पनि छ, खुला क्षेत्रहरू पनि तोकिएको अवस्थाहरू छ र तिनीहरूमा पनि हामीले साधन स्रोत सम्पन्न बनाउँदै गएका छौँ। यहाँले चाहिँ अलि 2-3 दिन अगाडिमा मात्रै पनि हाम्रो एयरपोर्टमा पनि त्यो विश्व खाद्य कार्यक्रम अन्तर्गत बनाएको वाला चाहिँ हामीले त्यो गोदाम घरहरूको व्यवस्थाहरूको कुराहरू पनि छ। हामीले अन्य क्षेत्रहरूमा पनि हामीले ती गोदामहरू पनि चाहिँ हामीले त्यो स्टक पाइलिङको लागि चाहिँ गोदामहरू बनाइराखेको अवस्थाहरू पनि छ। विभिन्न किसिमका सबै जिल्लाहरूले चाहिँ आफ्ना आफ्ना कार्ययोजना बनाएर जोखिमको आधारमा चाहिँ प्रत्येक जिल्लामा कुन जोखिमलाई चाहिँ बढी पहिलो महत्त्व दिने भनेर त्यही अनुसारका चाहिँ कार्यक्रमहरू पनि बनाइराखेको अवस्थाहरू पनि छ। गैर सरकारी सङ्घ संस्थाहरूसित मिलेर पनि काम गर्ने कुराहरू पनि गरिराखेको छ। एउटा चाहिँ गृह मन्त्रालय अन्तर्गतै भएर चाहिँ त्यस्ता सम्पूर्ण सरकारवालाको एउटा छुट्टै प्लेटफर्म पनि तयार छ, जसले चाहिँ सरकारलाई सुझाव दिने भन्ने किसिमका कुराहरू पनि सुझाव दिने एउटा प्लेटफर्म पनि तयार भएको छ। त्यही अनुसार पनि भइराखेको अवस्थाहरू पनि छ।
अब अहिले आगलागी विपदकै कुरा गरौँ। ताप्लेजुङ घटना अथवा डडेलधुरा घटनाबाट हामीले सिकेको भनेको हामीसँग अपर्याप्तता छ होइन, हामीसँग क्षमता भनौँ अथवा दमकलको सङ्ख्या भनौँ, हामीसँग अपर्याप्त छ त्यसमा। तर त्यसलाई पनि अब न्यूनीकरण गर्न आगामी दिनमा यस खालको विपत्तिहरूलाई नहोस् भन्नको निम्ति सरकारको तर्फबाट सचेतनाका कार्यक्रम अथवा पूर्व तयारीका कार्यक्रमहरू के के आउन सक्छन् आगामी दिनमा?
अब आगामी दिनभन्दा पनि चाहिँ निरन्तर रूपमा गरिराखेकै छ सरकारले, कुनै नयाँ भन्दा पनि सचेतनाका कार्यक्रमहरूमा सरकार आफैले पनि इन्भल्भ भएको छ। अब यहाँहरूले पनि यो कार्यक्रम पनि जुन हो यसले पनि चाहिँ एउटा सबै समुदायलाई जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि यो एउटा यही सचेतनाकै अङ्गको रूपमा लिन सकिन्छ। यो पनि महत्त्वपूर्ण चाहिँ ऊ नै हो भने अब यो यसमा त सबैले मिलेर गर्ने किसिमको कुरा हो।
आगलागी जस्ता विपत्तिहरूको जोखिम कम गर्न र पूर्व तयारीको लागि यहाँको तर्फबाट आम जनतालाई सन्देश।
हजुर, अब पूर्व तयारीको हिसाबले त अब स्थानीय स्तरमा भएका स्थानीय निकायहरूले आफ्नो ठाउँमा चाहिँ जुन उसको चाहिँ प्रकोप छ, त्यो प्रकोप बढी जुन प्रकोप हुन्छ त्यसकोमा चाहिँ एउटा स्थानीय स्तरमा चाहिँ चेतना अभिवृद्धि गर्न आवश्यक छ। त्यहाँ चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गरेर हुन सक्छन्, सडक नाटकहरू पनि हुन सक्छन् अथवा चाहिँ अन्य अन्य किसिमका उपायहरू पनि हुन्छन्, वर्कसप गरेर पनि हुन्छन् अथवा चाहिँ व्यक्तिहरूलाई माइकिङ गरेर पनि हुन सक्छन्। त्यस्ता किसिमका कामहरू गरिदिएर चेतनामा चाहिँ सरिक भइदिनको लागि एउटा अनुरोध पनि छ। र अर्को कुरो चाहिँ अब जिल्लाको दैव प्रकोप उद्धार समितिले जति बेला पनि चाहिँ तयारी अवस्थामा रहिराख्ने, उनीहरूको चाहिँ जुन कार्ययोजना छ, कार्ययोजना तयार गरे अनुसार त्यो अनुसार तयारी अवस्थामा रहने र उद्धारको काममा चाहिँ हाम्रा सुरक्षा निकायहरू चाहिँ बढी चाहिँ सक्रिय भइराख्ने, त्यस्ता किसिमका सूचनाहरू सङ्कलन गरिराख्ने। केन्द्रीय दैव प्रकोप उद्धार समिति पनि छ, जहाँ चाहिँ माननीय गृहमन्त्रीज्यूकै अध्यक्षतामा अन्य मन्त्रीज्यूहरू लगायत चाहिँ सम्पूर्ण सचिवज्यूहरूको बसेको चाहिँ एउटा बैठक हुन्छ। त्यसले चाहिँ एउटा नीति कुराहरू निर्धारण पनि गर्छ। क्षेत्रीय स्तरमा पनि क्षेत्रीय प्रशासकको संयोजकत्वमा चाहिँ अर्को समितिहरू छ। र अल्टिमेटली चाहिँ हाम्रो भनेको त स्थानीय स्तरमै हो। जबसम्म हामीले समुदायलाई चाहिँ सबल बनाउन सक्दैनौँ तबसम्म यस्ता घटनाहरू घटी पनि राख्छन् र हामी चाहिँ घटनाहरू घटिराख्छन् र त्यसको क्षतिको हामीले चाहिँ पुरा गर्न पनि सक्ने अवस्थाहरू पनि हुँदैन। त्यस कारण चाहिँ सबैले आफ्नो क्षेत्रबाट जुन जुन बेला चाहिँ अब जस्तै अगाडि नै भन्यौँ, मुलुकको नै हाम्रो चाहिँ भौगोलिक बनावट नै त्यो भएको हुनाले चाहिँ हामी हरेक किसिमको चाहिँ प्रकोपको जोखिममा भइराखेको मुलुक भएको हुनाले जति जति बेला चाहिँ ती हुन्छ त्यसको लागि तयारी गरिराख्नुपर्छ।
हस्, यहाँको यो समय र विचारको लागि म धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
कार्यक्रम संकल्पमा अब पालो भएको छ हाम्रो नियमित स्तम्भ हाम्रो आवाजको। आजको हाम्रो आवाजमा हामीले उपत्यकावासीलाई सोधेका छौँ, आगलागीको जोखिमबाट बच्न के कुरामा ध्यान दिनुपर्छ? प्रस्तुत छ हाम्रो आवाज।
लाइटर, सलाई जस्तो सामान बच्चाहरूले भेट्ने ठाउँमा राख्नु हुँदैन र ग्यास जहिले पनि खाना पकाएपछि अफ गरेर राख्नुपर्छ।
चुलोहरू हैन, ग्यास सिलिन्डरहरू राम्रोसँगले निभाउनु पर्यो, रेगुलेटर सधैँ निभाउनु पर्ने हुन्छ।
असन इन्द्रचोककै कुरा गरौँ न, यहाँ पनि एकदम अनम्यानेज हाउसिङले गर्दाखेरि चाहिँ अब त्यहाँ के अरे आगो लागिहाल्यो भने पनि त्यहाँ आगो निभाउनलाई पनि 8-10 दिन नै लाग्ला जस्तो देखिन्छ क्या। यहाँ चाहिँ लाग्यो भने चाहिँ एक महिनासम्म पनि लाग्न सक्ने अवस्था हुन्छ निभाउनको लागि। अब त्यही चाहिँ सचेतना चाहिँ एकदम जरुरी देख्दछु म चाहिँ।
घरमा ग्यास खुले राख्नुहुन्न, हिटर इत्यादि त्यो इलेक्ट्रिक सामानहरू, त्यो ग्यासबाट चल्ने सामानहरू पनि खुले राख्नुहुन्न।
खाना पकाइसकेपछि पनि खाना चाहिँ ग्यासहरू बन्द गर्ने, अनि त्यो विद्युतको के अरे तारहरू, के अरे त्यो प्लगहरू के कस्तो छ त्यो चाहिँ मसँग चेक गरेर राख्ने। जस्तै ऊ आकाशबाट त्यो गड्याङगुडुङ हुन्छ नि, चट्याङ पर्छ नि, त्यस्तो बेला चाहिँ मेन स्विचहरू बन्द गरिदिने।
जताततै यो आगो बाल्ने चुरोट सुटाहरू हरेक केयरलेस गरिन्छ नि, त्यसमा चाहिँ सजग हुनु पर्यो।
यो बिजुलीबाट होइन कहिले जान्छ कहिले आउँछ बत्ती होइन, त्यतिखेर पावरहरू सप्लाईहरू चाहिँ ध्यान दिनु पर्यो, ग्यासहरूमा अब निभाउनु पर्यो।
घरमा चाहिँ आगो लाग्नु नलागोस् भन्नको लागि चाहिँ ग्यास बन्द गर्ने, सलाईहरू ठाउँ ठाउँमा राख्ने।
आगलागीको जोखिमबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको आगोको सही सदुपयोगमा ध्यान दिनु नै हो। दुरुपयोगले निम्त्याउने परिणाम सकारात्मक र हितकर हुनै सक्दैन। यो पक्षलाई समाज र राज्यले गहनताका साथ बुझ्न जरुरी छ। आगलागी दुःखद र अप्रत्याशित घटना हो। यसबाट संसारभर ठूला ठूला मानवीय र भौतिक क्षति हुने गरेका छन्। अप्रत्याशित घटनाहरूको निराकरण मानिसको पहुँचभन्दा परको कुरा हुन सक्छ। तथापि सावधानी, होसियारी र पूर्व तयारी जस्ता उपायको अवलम्बन गर्दा ठूला ठूला क्षति टरेका थुप्रै इतिहासहरूबाट पाठ सिक्न जरुरी छ। सरकारको मात्रै मुख नताकी सुखायामको यस मौसममा आगोको दुरुपयोग नगर्ने आचरणमा हाम्रो ध्यान जान जरुरी छ। एक व्यक्तिको असावधानी र लापरवाहीको सजाय सिंगो समुदाय र सिंगो पर्यावरणले भोग्नुपर्छ। त्यसैले हामी प्रत्येक मानिस सचेत बन्नै पर्छ। हस् त, आजलाई कार्यक्रम संकल्प यति नै। हामी अर्को साता पुनः यस्तै विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। कार्यक्रमबारे हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया भने दिँदै रहनुहोला। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।